स्मार्ट स्वास्थ्य सहर निर्माणको अवधारणालाई व्यवहारमा उतार्दै काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 ले ज्येष्ठ नागरिकलाई लक्षित गरी पहिलो पटक हेल्दी आयुष एप र स्मार्ट स्वास्थ्य कार्ड वितरण सुरु गरेको छ। स्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै सुरु गरिएको यो पहललाई डिजिटल स्वास्थ्य सेवातर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। एक वर्षको निरन्तर अनुसन्धान र विकासपछि मेड आइक्यूले यो एप निर्माण गरेको हो। नगरपालिकामा कस्ता प्रकारका स्वास्थ्य सूचनाहरू अत्यन्त आवश्यक हुन्छन् भन्ने विषयमा गहिरो अध्ययन गरी एपको संरचना तयार गरिएको जनाइएको छ। स्मार्ट कार्डमा क्यूआर कोड समावेश गरिएको छ। क्यूआर कोड स्क्यान गर्नासाथ बिरामीसँग सम्बन्धित 10 भन्दा बढी महत्त्वपूर्ण हेल्थ केयर जानकारी तुरुन्तै प्राप्त गर्न सकिन्छ। आकस्मिक अवस्थामा बिरामीलाई अस्पताल पुर्याउँदा यही जानकारीले चिकित्सकलाई छिटो निर्णय लिन सहयोग पुग्ने र ज्यान जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरिएको छ। यो कार्डमा बिरामीको सम्पूर्ण मेडिकल हिस्ट्री, हाल सेवन गरिरहेको औषधि, औषधिको एलर्जी, विगतका जाँच रिपोर्टदेखि अस्पताल जाँदा आवश्यक पर्ने कागजातहरू समेत डिजिटल रूपमा सुरक्षित राख्न सकिने व्यवस्था गरिएको छ। कागजी फाइल हराउने जोखिम हट्नुका साथै पटक पटक एउटै परीक्षण गर्नुपर्ने झन्झट पनि कम हुने विश्वास गरिएको छ।
यसको हिस्ट्री यहीभित्र हुन्छ। पेपर हराउँदा अथवा त्यो नबोकी डक्टरकोमा जाँदा पनि मलाई त्यसले काम गर्छ। एलर्जी औषधि जाँच रिपोर्ट तुरुन्तै गर्न सकिने, बिना जाँच त्यो हेरे स्क्यान गरेपछि हेर्न सकिने, आपतकालीन अवस्थामा डक्टरलाई निर्णय चाँडै गर्न सकिन्छ। यो कार्ड भएपछि पटक पटक एउटै जाँच गरिरहन नपर्ने र आपत अस्पतालमा लाइन बसेर कागजी फाइल हराउँदा जोखिम, यी अब धेरै चिजहरूको यसो फेसिलिटीहरू छ।
हेल्दी आयुष एपलाई विभिन्न स्वास्थ्य सम्बन्धी सफ्टवेयरहरूसँग इन्टरेक्ट गर्न मिल्ने गरी डिजाइन गरिएको छ। सबै सेवा डिजिटलाइज हुँदै गएको वर्तमान समयमा स्वास्थ्य क्षेत्र किन पछि पर्नु भन्ने प्रश्नबाट प्रेरित भएर यो कार्ड र एप विकास गरिएको हो। वडामा दर्ता भएका फार्मेसी, क्लिनिक तथा अस्पतालहरूमा यो कार्ड प्रयोगमा ल्याइने तयारी गरिएको छ। यसले सेवाग्राहीलाई सजिलै सेवा लिन, कम खर्चमा प्रभावकारी उपचार पाउन र सेवा प्रवाहलाई छरितो बनाउन मद्दत गर्ने सरकारवालाहरूको भनाइ छ।
त्यसैले यो कार्ड हजुरहरूले जुन पाउनु भएको छ यो स्वास्थ्यको डिजिटलाइजेसन हो, हैन। यही कार्ड हजुरले गोजीमा राख्नुहुन्छ, त्यही बोकेर उपचार गर्न जानुहुन्छ, अथवा हजुरले जहाँ लगेर त्यो कार्ड देखाए पनि हजुरका बारेमा सबै विवरण त्यो कार्डको माध्यमबाट प्राप्त हुने स्थिति हुन्छ। त्यसैले आजको जमानामा हामीले कुनै पनि विषयलाई प्रविधिकरण गर्न सकेनौँ भने हामीले सेवा धेरै लिन सक्दैनौँ। त्यो धेरै खर्चमा कम सेवा दिने स्थिति हुन्छ। यो डिजिटलाइजेसन भनेको कम खर्चमा धेरै सेवा दिने उपाय।
कार्ड बोकेर हिँड्न सजिलो हुने भएकाले सेवाग्राहीहरूमा समेत यसप्रति विश्वास बढ्दै जाने देखिन्छ।
समयअनुसारको राम्रै कुरा हो, किनभनेदेखि हामीले औषधि उपचार गर्न कहीँ जानु पर्यो भनेदेखि पनि धेरै उपचार सम्बन्धी कागजातहरू बोकेर हिँड्नुपर्ने अवस्था आउँछ र त्यसलाई एउटा स्मार्ट कार्डको रूपमा एकै ठाउँमा एकीकृत गर्न सकियो भनेदेखि बोकेर हिँड्न पनि सजिलो हुन्छ र कहिलेकाहीँ हामी काहीँ दुर्घटनामा पऱ्यौँ भनेदेखि, अप्ठ्यारोमा पऱ्यौँ एक्लै भएको अवस्थामा भनेदेखि त्यति बेला पनि त्यो कार्ड छ भनेदेखि त्यो कार्डबाट अरू अरूले पनि जसले उद्धार गर्न खोज्छन् उनीहरूलाई पनि त्यसको लागि हामीलाई सहयोग पुग्छ र यिनै कुराहरूले गर्दाखेरि यो स्मार्ट कार्डले गर्दाखेरि हामीलाई स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ सजिलो होला भन्ने आश गरेको छ।
हाल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 का करिब 100 भन्दा बढी ज्येष्ठ नागरिकलाई स्मार्ट स्वास्थ्य कार्ड वितरण गरिएको छ। आगामी दिनमा वडाका सबै नागरिकलाई चरणबद्ध रूपमा यो सेवा उपलब्ध गराउने लक्ष्य रहेको वडा कार्यालयले जनाएको छ। डिजिटल स्वास्थ्य सेवासँगै उठ्ने गोपनीयताको प्रश्नलाई मध्यनजर गर्दै एपमा डबल पास की प्रणाली राखिएको छ, जसले अनाधिकृत व्यक्तिको पहुँच रोक्ने व्यवस्था गरेको छ।
यसमा डबल प्रोटेक्सन पासवर्ड राखेको छौँ होइन। त्यो गर्दाखेरि जो इन्डिभिजुअल कार्ड होल्डर र उहाँको फ्यामिली हुन्छ नि, त्यो बाहेक अरूलाई चाहिँ पेसेन्ट पोर्टलको इन्फर्मेसन हुँदैन। त्यसमाथि हामीले चाहिँ एफएचआइआर, हिप्पा प्रोटोकलहरू चाहिँ यसमा राम्ररी नै पहिले बनाउँदादेखिको समयदेखि नै राम्ररी यसलाई व्यवस्थित गरेको भएर सहज लाइक यसलाई ब्रेक गर्न चाहिँ त्यति सजिलो चाहिँ।
स्वास्थ्य अझै पनि कागज, पहुँच र खर्चको चक्रमा अल्झिएको बेला स्वास्थ्य सेवा राज्यको दायित्व भएको उल्लेख गर्दै स्थानीय तहबाट सुरु गरिएको यो अभ्यासलाई देशभरका अन्य पालिकाले पनि अनुकरण गर्नुपर्ने आवश्यकता छ। हेल्दी आयुष स्मार्ट स्वास्थ्य कार्ड अभियानले डिजिटल, सुरक्षित र पहुँचयोग्य स्वास्थ्य सेवातर्फ स्थानीय शासन प्रणालीलाई एक कदम अगाडि बढाउँदै राज्यको दायित्वप्रतिको स्थानीय प्रतिबद्धताको उदाहरण बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।